हेलो एभ्रिवान, तपाईँहरू सबैलाई नमस्कार। र म आज फेरि मेरो युट्युब च्यानलको मार्फत नयाँ भिडियो लिएर आएको छु। अन्त आजको मेरो टपिक चाहिँ अहिले चलिरहेको है, अहिलेको संसारमा चलिरहेको, भारतमा, सिक्किममा, हाम्रो छिमेकी राज्य वेस्ट बेङ्गलमा पनि चलिरहेको प्रक्रिया छ SIR, Special Intensive Revision of Electoral Roll, जुन चाहिँ हाम्रो भोटर रोल, भोटर कार्ड छ, त्यसको भेरिफिकेसन प्रोसेस है, त्यसको अप टु डेट जुन चाहिँ गरिँदैछ, त्यो प्रक्रियालाई लिएर इलेक्सन कमिसनले एउटा प्रोग्राम थ्रु गरेको छ। त्यसलाई भन्छ Special Intensive Revision of Electoral Roll, त्यो चाहिँ हो एसआइआर है। अनि एसआइआर चाहिँ what is SIR now? SIR केही पनि होइन। एसआइआर एउटा तपाईँको जुन चाहिँ भोट हाल्ने तपाईँको अधिकार छ, भोटिङ अधिकार छ, त्यो भोटिङ अधिकारको लागि जुन तपाईँ एलिजिबिलिटी छ, तपाईँको क्राइटेरिया छ, तपाईँको भोटर कार्ड छ, त्यो करेक्सन अप टु डेट र एकुरेट है, नम्बर अफ भोटर्स पनि एकुरेट, जो जेन्युन भोटर्स छ त्यो एकुरेसीको लागि गरिएको यो एउटा प्रक्रियालाई भनिन्छ एसआइआर। र पहिला म तपाईँहरूलाई यो आजको जुन चाहिँ भिडियोमा चाहिँ म तपाईँलाई के एक्सप्लेन गर्छु भन्दाखेरि एसआइआर के हो मैले तपाईँहरूलाई भनेँ है। अब त्यसको अब्जेक्टिभ के छ, अनि कसले कन्डक्ट गर्छ यो, र को आएर तपाईँको कसरी भेरिफाई गर्छ, कुन चाहिँ फर्म भर्नुपर्ने हो, अनि सिक्किमको सन्दर्भमा एसआइआरले हाम्रो लोकल लजमा कसरी रिफ्लेक्ट गर्छ अथवा गर्दैन, यो इम्पोर्टेन्ट छ छैन, हानिकारक छ छैन, संक्षिप्तमा यो कुरा म तपाईँहरूलाई जनाउँछु। मैले एक्सप्लेन गर्दा गर्दै तपाईँले बुझिहाल्नुहुन्छ यो हानिकारक छ कि छैन भनेर है। र फर्स्टमा त मैले तपाईँलाई डेफिनेसन बताएँ। अब एलिजिबिलिटी क्राइटेरिया के हुन्छ कुनै पनि भोटिङको भने he should be 18 वर्षदेखि उँभोको हुनु पर्यो। एलिजिबिलिटी क्राइटेरिया चाहिँ 18 वर्ष पुगेको हुनु पर्यो, इन्डियन सिटिजन हुनु पर्यो, जहाँ भोट छ उसको पोलिङ बुथ जहाँ छ त्यहाँको अर्डिनेरी रेसिडेन्ट हुनु पर्यो है, प्रपर रेसिडेन्ट हुनु पर्यो, न कि टेम्पोररीली एक दुई दिन घुम्नु आएर अथवा कसै रिलेटिभकोमा आएर भोट उठाउने त्यो प्रक्रिया हुनु भएन। अर्डिनेरी रेसिडेन्ट हुनु पर्यो अथवा अनि क्रिमिनली तपाईँको डिस्क्वालिफाई हुनु भएन एज पर इलेक्सन नर्म्स अथवा क्राइम रेकर्ड अनुसार उहाँ डिस्क्वालिफाई हुनु भएन, अनि अनसाउन्ड माइन्डको पनि हुनु भएन एज पर the ल है। र यी क्राइटेरियाहरू यो जेनरल क्राइटेरिया हो भोटिङको लागि। Now coming to the objective of Special Intensive Revision of Electoral रोलको objective के छ त भन्दाखेरि नयाँ भोटर्सहरू जो पनि छ, 18 वर्ष पुगेका भोटर्सहरू छ, उहाँहरूको भोटर लिस्टमा नाम एन्ट्री गर्नु म्यान्डेटरी हो। If is a citizen, if is legally entitled, he should, legally entitled छ भने उसको नाम चाहिँ भोटिङ प्रक्रियामा हुनु पर्यो होइन। एसआइआरको अब्जेक्टिभ भन्दैछु म तपाईँलाई। दुई नम्बरमा जति पनि मरेको डिसिज्ड बोगस भोटर है, कसैको भोटर लिस्टमा अर्को ठाउँमा नाम उठाइसकेको, अनि डुवेल भोटर दुईवटा ठाउँमा भोटमा नाम उठेको होइन, अनि फेक भोटर्स, टेम्पर डकुमेन्ट्सहरू युज गरेर, इलिगल रेसिडेन्ट सर्टिफिकेटहरू युज गरेर उठाइएको भोटहरू है, अनि बाहिरको सिटिजनले यदि उठाएको छ, बाहिर कहीँ बाहिरको सिटिजनले उठाएको भोटहरू छ, अनि कसैको पनि भोटमा नाम, भोटर लिस्टमा नामको करेक्सन गर्नु छ, कसैको पनि एजमा करेक्सन गर्नु छ, बाबाको नाम उल्टा छ, आमाको नाममा करेक्सन गर्नु छ, बाबाको नाममा करेक्सन गर्नु छ, अथवा कहीँबाट वा सिफ्ट भएको छ एउटा ठाउँबाट अर्को ठाउँ र त्यो ठाउँमा नाम उठाउनु छ है, पर्मानेन्टली सिफ्ट भएको मान्छे छ र त्यहाँ भोट उठाउनु छ, अनि जति पनि एरर्सहरू छ त्यो रिलेटेड, अनि तपाईँको जति पनि अपडेट गर्नु छ भोटर लिस्टमा, कन्स्टिट्युएन्सीको नाम चेन्ज गर्नु छ होइन, उल्टा भएको छ, अथवा पोलिङ बुथको नाम चेन्ज भएको छ, म यो वार्ड नम्बर 1मा मेरो घर छ, वार्ड नम्बर 2मा भोट आयो भने त्यो वार्ड नम्बर 1मा ल्याउने, यो सबै प्रक्रियाहरू सिम्पल तरिकामा बिएलओले इलेक्सन कमिसन घरमै आएर डोर टु डोर आएर यसलाई एकुरेट बनाउने प्रक्रिया हो एसआइआर है। अनि यो मेन अब्जेक्टिभ एसआइआरको त्यति छ। अब आउँछ तपाईँको के के गर्छ त, what are the activities conducted होइन। एसआइआर त मैले भने, तर के गर्छ भन्दाखेरि एसआइआर जब लागू हुन्छ कुनै पनि राज्यमा भने सबभन्दा पहिला त बिएलओहरूको ट्रेनिङ हुन्छ है, एआरओस इलेक्सन रिलेटेड जति पनि अफिसियल्सहरूको ट्रेनिङ हुन्छ कसरी गर्ने। अनि ट्रेनिङ पश्चात तपाईँहरूको ब्लक लेभल अफिसर्सहरूलाई।
काम छुट्याइन्छ डोर टु डोर जाने। हरेक बुथमा एउटा बिएलओ बनाइएको हुन्छ, अपोइन्ट गरेको हुन्छ। कुनै पनि त्यहाँको टिचर हुन्छ कि क्लर्क हुन्छ कि त्यहाँको कोही पनि गभर्मेन्ट अफिसियललाई एउटा भार दिएको हुन्छ बिएलओको र उहाँले गएर door to door, very important, door to door गएर उहाँले चेक गर्नु पर्यो कि फल्ना फल्ना भोटरको डकुमेन्ट यो हो कि होइन, प्रपर जेन्युन भोटर हो कि होइन, फेक भोटर हो कि होइन। फेक हो भने त्यसको नाम डिलिट गर्नु पर्यो, होइन? अनि जेन्युन भोटर हो कि होइन, document, age, passport size photograph proper छ छैन, यी सबै कुराहरू चाहिँ बिएलओले डोर टु डोर गएर चेक गर्नु पर्यो। अर्डिनेरी रेसिडेन्ट हो कि टेम्पोरेरी रेसिडेन्ट हो, यो सबै चेक गरेर बिएलओले एउटा रिपोर्ट तयार गरेर त्यो घरमा, जुन घरमा डोर टु डोर भिजिट गर्छ, त्यो घरमा सबै कुरा भेरिफाई गरेर एज पर एकुरेसी त्यहाँ स्लिप दिनु पर्यो। त्यस पश्चात हुन्छ, जब बिएलओले त्यो सबै प्रक्रिया डोर टु डोर सक्छ, त्यहाँबाट हुन्छ तपाईँको एउटा ड्राफ्ट रोल पब्लिसाइज हुन्छ। ड्राफ्ट रोल पब्लिसाइज गर्दाखेरि के हुन्छ भने त्यो ड्राफ्ट रोल पब्लिसाइज गरेर चाहिँ इलेक्सन कमिसनले छुटाउँछ, ड्राफ्ट रोल बनाउँछ र त्यो ड्राफ्ट रोलमा फेरि कसै पनि क्लेम छ होइन, डुप्लिकेट फेरि आयो अथवा फेक भोटर फेरि आयो, मेरो एज मिलेन, मेरो नाम मिलेन, बाबाको नाम मिलेन अथवा मेरो पोलिङ बुथ मिलेन भने त्यो जुन चाहिँ ड्राफ्ट रोल छ त्यसलाई फेरि त्यहाँ कम्प्लेनहरू गरेर त्यसलाई प्रपर रोल, प्रपर एउटा ड्राफ्ट रोल निकालेपछि टाइम दिन्छ, सर्टन टाइम दिएर त्यो टाइमभित्रमा आफूले कम्प्लेन गर्नु छ कसैको भने पनि त्यो कम्प्लेन यो फेक भोटर हो, यो मान्छे मरिसकेको फेरि आयो भने ती सबै कम्प्लेनहरू त्यो between the draft roll publicise भइसकेपछि चाहिँ त्यतिखेर गएर कम्प्लेन गर्नु सक्छ। अनि त्यहाँबाट ड्राफ्ट रोल कम्प्लेन गरिसकेर फेरि त्यो ड्राफ्टलाई फेरि रिभेरिफाई गरेर चाहिँ फाइनल इलेक्टोरल रोल निकालिन्छ एज पर एसआइआर नर्म्स। एसआइआरको प्रोग्राम अनुसार final electoral roll, accurate roll निकालिन्छ। त्यो एकुरेसीको लागि गरेको यो एसआइआर हो। र अब फर्ममा आउँछु है। फर्म कुन कुन हुन्छ भन्दाखेरि फर्म नम्बर 6 फर्स्टमा, जुन चाहिँ जेनरली अहिले पनि चलिरहेको फर्म नम्बर 6मा जो पनि नयाँ भोटर्सहरू छ 18 वर्ष पुगेको, ड्युरिङ that revision इयरको जनवरीमा यदि 18 वर्ष पुगेको छ भने उहाँले त्यो फर्म नम्बर 6 भरेर I am eligible to vote, so मेरो भोटर लिस्टमा नाम दर्ता होस् भनेर उहाँले क्राइटेरिया के के छ, डकुमेन्ट्सहरू, passport size photographs, age proof, Aadhaar card, residential proof सबै कुरा दिएर बिएलओलाई सबमिट गर्नु सक्छ डोर टु डोर आउँदा form 6। Now next is form 7। कुनै पनि यस्तो खालको भोटर छ जसले चाहिँ टेम्पर्ड डकुमेन्ट युज गरेर भोटमा नाम उठाएको छ फ्रडुलेन्टली है, अथवा फेक भोटर्स छ, अथवा कोही भोटर चाहिँ मरिसकेको छ तर उसको नाममा अर्काले बोगस भोट हालिदिँदैछ, त्यो मान्छे मरेको भइसक्यो, मरिसक्यो होइन, he is not alive anymore भने चाहिँ फर्म 7 जब बिएलओ तपाईँको घरमा आउनुहुन्छ तपाईँले फर्म 7 भरेर बिएलओलाई विथ कम्प्लेन, यो तपाईँकोमा डकुमेन्ट्री एभिडेन्स छ भने त्यो डकुमेन्ट्री एभिडेन्स पनि हालेर कम्प्लेन गरेर बिएलओलाई दिनु सक्नुहुन्छ। यदि बिएलओले गरेन भने तपाईँ त्यही फर्म फेरि तपाईँले डिस्ट्रिक्ट इलेक्सन अफिसरलाई दिनु सक्नुहुन्छ। डिस्ट्रिक्ट इलेक्सन अफिसरले गरेन भने स्टेट इलेक्सन अफिसरमा दिनु सक्नुहुन्छ। त्यहाँबाट पनि भएन, तपाईँलाई लाग्यो मलाई न्याय भएन भने there is a hierarchy, पोर्टलमा गएर तपाईँले थ्रु एप्लिकेसन इलेक्सन कमिसनको एप अथवा वेबसाइटमा गएर तपाईँले फर्म 7 भरेर तपाईँले कम्प्लेन दर्ता गर्नु सक्नुहुन्छ। अनि तपाईँको दर्तालाई मध्यनजर राखेर एकदम क्लियर भेरिफिकेसन फेरि गराएर त्यहाँबाट डिलिट गर्नु छ भने डिलिट हुन्छ, पनिस गर्नु छ भने पनिस हुन्छ र उहाँ ठिकै हो भन्यो भने त्यो नाम त्यतिकै एड भएर जान्छ। This is the best part of SIR। तपाईँले कम्प्लेन गर्नु सक्नुहुन्छ फेक भोटर्सको। कसैको दुईवटा कन्स्टिट्युएन्सीमा भोटर लिस्ट छ भने त्यो पनि तपाईँले कम्प्लेन गर्नु सक्नुहुन्छ, किनभने as a citizen of India it is a fundamental duty that you should vote only in one constituency होइन। अनि त्यसले गर्दाखेरि त्यो पनि तपाईँहरूले कम्प्लेन गर्नु सक्नुहुन्छ। अनि कसैको सपोज करेक्सन छ, आमाको नाम, बाबाको नाम, डेट अफ बर्थ, आफ्नो नाम, पोलिङ बुथको नाम, केहीमा पनि करेक्सन गर्नु छ भने फेरि फर्म 8, फर्म 6 नयाँ voter, form 7 complain regarding anything है, false voter, fake voter, counterfeiting, document forging, faking, bogus voters, यो सबैको कम्प्लेन फर्म 7। अब आयो फर्म 8 भनेको चाहिँ करेक्सन अफ एन्ट्रिज, कसैको नाममा चेन्ज गर्नु छ, बाबाको नाम चेन्ज गर्नु छ, एज चेन्ज गर्नु छ, पोलिङ बुथ नम्बर चेन्ज गर्नु छ भने त्यो तपाईँले फर्म 8 भरेर बुझाउनु पर्यो। सिमिलरली if तपाईँको address within the same constituency, polling booth अघि मैले भने एउटा वार्डमा छ तर अर्को वार्डमा एउटा वार्डमा रेसिडेन्स छ, अर्को नाम वार्डमा आयो भने चाहिँ तपाईँले फेरि फर्म 8A भरेर बुझाउनु पर्ने हुन्छ है। विदिन the same constituency पनि तपाईँले त्यसरी नै भरेर बुझाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँले बिएलओलाई डिस्ट्रिक्टमा during the SIR period you can fill up the form and proceed for the correction or complaint है। अब यो तपाईँको सबभन्दा इम्पोर्टेन्ट, बिएलओ आउँदाखेरि चाहिँ तपाईँहरूले भोटर र आधार, भोटर कार्ड र आधार चाहिँ लिङ्क गराउनु पर्छ। That is very important aspect of this SIR, किनभने लिङ्क गराएको छ भने चाहिँ अर्को ठाउँमा छ भने दुईवटा ठाउँ डिटेक्ट गरिहाल्छ, सिस्टमले डिटेक्ट गर्छ and the person will be punished as per the law or उसको नाम काटिन्छ, होइन। त्यसले गर्दा आधार यदि लिङ्क गरेको छ भने यो voter card will be defuncted, बुझ्नुभयो नि, डिफङ्क भोटर, त्यो बोगस भोटर कार्ड हुन्छ, त्यो काटिनु सकिन्छ आधार कार्ड लिङ्क गरेको छ भने, छैन भने। And this is completely conducted, यो जति पनि एसआइआर छ यो स्टेट गभर्मेन्टले, सेन्ट्रल गभर्मेन्टले कन्डक्ट गरेको होइन, in consultation with the state government, किनभने म्यापिङको लागि, कनेक्टिभिटीको लागि त स्टेट गभर्मेन्टको सपोर्ट चाहिन्छै चाहिन्छ र त्यसको लागि चाहिँ स्टेट गभर्मेन्टसँग कन्सल्ट गरेर इलेक्सन कमिसन अफ इन्डियाले आफ्नो डाइरेक्सनमा गरेको प्रोग्राम हो है। अब आयो तपाईँको, मैले करेक्सन अफ डिटेल पनि भने तपाईँको। अब यो प्रोसेस तपाईँको जुन चाहिँ मैले अघि भेरिफिकेसन प्रोसेस भने बिएलओले घर घरमा आएर गर्ने। यो पिरियडमा यदि कोही सिनियर सिटिजनहरू हुनुहुन्छ जो हिँडेर जानु सक्नुहुन्न, उहाँ पनि त राइट टु भोट छ, since is living his life as a citizen of the country. So उहाँको पनि लुकिङ एट the condition बिएलओले घरमै आएर उहाँको पनि भोट दर्ता गर्छ। अन्त इलेक्सन टाइममा पनि there is a process that बक्सा लिएर घरमा आएर होम भोटिङ पनि हुन्छ र यो पनि यसमा छ। कोही पनि सिफ्ट भएको छ, मरेको छ भने तपाईँहरूले बिएलओलाई रिपोर्ट गर्नुपर्ने and he'll take the necessary action towards higher अफिसरमा लगेर, होइन। त्यहाँबाट र कम्प्लेन गर्दाखेरि यदि करेक्ट भेटायो, सपोज कम्प्लेन उल्टा छ भने चाहिँ त उहाँको name will remain same in the final electoral list है। मैले तपाईँलाई डिटेल फर्मको पनि डिटेल भने। अब यो कम्प्लिट तपाईँको रिकन्फर्मेसन प्रोसेस, जब तपाईँ घरमा बिएलओ आउनुहुन्छ, बिएलओले तपाईँलाई तपाईँको भेरिफिकेसन गरेर तपाईँलाई एउटा स्लिप दिन्छ। त्यो स्लिपकोमा तपाईँको नम्बर हुन्छ अथवा केही न केही एउटा सिस्टम बनाएको हुन्छ, त्यसलाई तपाईँले त्यो स्लिपको नम्बरलाई अनलाइन गएर तपाईँकोमा वाट्सएप मेसेज अथवा एसएमएस आउँछ, त्यो एसएमएसमा लिङ्क हुन्छ, त्यो लिङ्कमा गएर तपाईँले चेक गर्नु सक्छ तपाईँको कम्प्लेन दर्ता भयो कि भएन। तपाईँले कम्प्लेन गरेको छ भने तपाईँलाई स्लिप दिन्छ है, फर्म 7 भरेर कम्प्लेन गरेको छ भने, तपाईँले फर्म 6 भरेर बुझाएको छ भने तपाईँलाई त्यहाँ पनि एउटा स्लिप दिन्छ। तपाईँले आफ्नो नाममा चेन्जेस गरेको छ भने पनि त्यसमा पनि स्लिप दिन्छ र through portal, through website you can check whether your complain, your application has been addressed or not है। अब आयो तपाईँको जस्तै आसाममा अनि कतिवटा स्टेटहरूमा चाहिँ कट अफ इयर राखेको छ, जस्तै 2002मा भोट हालेको छ भने त्योभन्दा पछाडि भोटर लिस्टमा बाउदेखिको नाम उठाएको छ भने स्ट्रक अफ गर्दैछ। That is the discretion of state government. त्यो हाम्रो स्टेटमा अहिलेसम्म नोटिफिकेसन कुनै पनि आएको छैन। मलाई लाग्छ 1975को त अलरेडी रुल छ, तर अब सिन्स अब after independence many things happened after the merger, so यो क्राइटेरियामा कतिवटा कुरा चेन्जेस पनि आउँछ होला। अनि किनभने case is still in, I think, High Court or Supreme Court case दिएको चाहिँ बा क्लियर भयो, I don't know, I have no idea. तर हाम्रो स्टेटमा कट अफ इयर अहिलेसम्म आएको छैन। Only thing, he has to be the resident of, ordinary resident of the state अनि उहाँ सिटिजन अफ इन्डिया हुनु पर्यो। त्यो टेम्पोरेरी रेसिडेन्टले चाहिँ पाउँदैन, होइन। जस्तै त्यसको लागि चाहिँ अब क्राइटेरिया छ, जस्तै what do you call this, residential certificate, सिओआईहरूको criteria छ। अब that will be taken into consideration or not, it is up to the state government है। अनि सिक्किमको सन्दर्भमा हाम्रो जहिले पनि जे पनि कुराहरू नयाँ एक्टहरू पास हुन्छ है, गभर्मेन्ट अफ इन्डियाले कुनै पनि नयाँ रेगुलेसनहरू चेन्जेसहरू ल्याउँछ भने, अमेन्डमेन्टहरू ल्याउँछ भने हाम्रो मान्छेकोमा क्वेसन हुन्छ कि whether that will be under the radar of Article 371F or not भनेर पनि त्यो आउँछ नि त। त्यसमा चाहिँ म के भन्छु भने आर्टिकल 371Fको चाहिँ तपाईँको यो SIR is a Article 371Fको उसमा आउनुको लागि चाहिँ एसआइआर भनेको चाहिँ it is a process carried out by the Election Commission of India to verify, correct and update, होइन। अन्त सिक्किमको कन्टेक्स्टमा is conducting house to house verification गर्दैछ।
to remove non genuine voters, होइन, those not permanently residing in Sikkim। अन्त यसमा अब कम्प्लायन्स जुन चाहिँ छ, आर्टिकल 371F को भोटिङ रुल छ, त्यसमा कम्प्लाई गरेरै, कन्स्टिट्युसनल प्रोभिजनलाई प्रोटेक्ट गरेरै, सिक्किमको युनिक आइडेन्टिटीलाई प्रोटेक्ट गरेरै यो पनि प्रक्रिया अगाडि चलाउँछ होला भन्ने मेरो इच्छा, जो चलाउनु पर्ने हो एज पर the rule, होइन। अनि त्यसले मतलब डिरेक्टली आर्टिकल 371 जुन चाहिँ पनि स्टेटको छ, एबिसिडी इएफजी जति पनि छ, डिरेक्टली यसलाई रोक्ने, एसआइआर गराउनु रोक्ने यसमा केही पनि हक छैन। तर एसआइआरको जति प्रक्रिया छ, त्यसमा looking at the unique identity, protecting the unique identity, SIR conduct हुन्छ। यहाँको युनिक आइडेन्टिटीलाई डिबार गरेर चाहिँ अथवा इन्फ्लुएन्स गरेर यो कुरा हुँदैन। But SIR is different, it is a national process which is for the voting right, accuracy, voter लिस्टको एकुरेसीको लागि, फेक भोटर्सहरू काट्नुको लागि, बोगस भोटर्सहरू काट्नुको लागि, इलिगल रेसिडेन्टहरू काट्नुको लागि, इलिगल इमिग्रेन्ट्स, जस्तै if someone is citizen of other countries like Bhutan, China, Nepal, UK, US, होइन, उहाँ गइसक्यो, उता भोट हाल्दैछ भने यहाँ पनि भोट हाल्नु पाएन नि त, होइन, एउटा भोट पो हाल्नु पाए त। त्यसले गर्दा त्यस्तो छ भने पनि यतिखेर कम्प्लेन गरेर one can get the name struck out of the voter list। त्यो पनि एउटा सिस्टम यो एसआइआरमा त्यो पनि एउटा प्रक्रिया राखिदिएको छ। बट कसैको जेन्युन छ भने त काट्नु पाएन नि त। अनि यसमा चाहिँ के छ भने अब if BLO is conducting some misrepresentation अथवा कुनै पनि अफिसर, एसआइआरको अधिकृत जुन चाहिँ अफिसरहरू छ, उहाँहरूले मिसरिप्रेजेन्ट गरेर कसैको नाम जेन्युनली काटिदियो, कसैको उठाइदिएन, अथवा कम्प्लेन गर्दा पनि कसैको डकुमेन्ट टेम्पर गरेर उठायो भने चाहिँ the person for counterfeiting है, मिसरिप्रेजेन्टेटिङ, टेम्परिङ डकुमेन्ट भनेको एज पर बिएनएसएस, होइन, as per criminal rule 7 years of imprisonment, fine or both, त्यो छँदैछ। साथसाथैमा if found such by anyone, you can complain to Election Commission of India through portal or through district officer or through state officer। तपाईँले भर्बली कम्प्लेन, रिटन कम्प्लेन गर्दा हुन्छ। इमिडिएटली बिएलओ रिमुभ भइहाल्छ है। अनि रिमुभ भएपछि उहाँलाई जुन चाहिँ कानुनी प्रक्रिया, जुन चाहिँ उहाँको पनिसमेन्ट छ, त्यो डिपार्टमेन्टल इन्क्वायरी भएर सस्पेन्सन पनि हुन्छ, टर्मिनेसन पनि हुनसक्छ अथवा इम्प्रिजनमेन्ट पनि हुनसक्छ, because this is a very strict thing। कसैको नाम फन्डामेन्टल राइट, फन्डामेन्टल ड्युटीसँग चाहिँ रङ पनि गरिदिनु भएन, कसैको डुप्लिकेसी पनि गरिदिनु भएन। So they all come under the criminal procedural code, होइन, त्यो राडारमा आउँछ। त्यसले गर्दा कसैले पनि मिसकन्डक्ट गर्यो यसमा भने it is a punishable offence। कसैले फेक डकुमेन्ट टेम्पर गरेर आफै हाल्दैछ भने that is also illegal and you will be charged as per the criminal rule। तपाईँलाई पनि इम्प्रिजनमेन्ट हुनसक्छ। तपाईँको फेक छ, तपाईँले दुईवटा जानी जानी दुईवटा कन्स्टिट्युएन्सीमा उठाउँदैछ, डकुमेन्ट टेम्पर गर्दैछ, कुनै पनि आधार कार्ड, भोटर कार्ड टेम्पर गर्दैछ भने त्यो पनि क्रिमिनली पनिसेबल हो है। अनि जति पनि हामीले यो एसआइआरको बारेमा मैले तपाईँलाई जति पनि जानकारी दिएँ, this is a general जानकारी। एसआइआरमा तपाईँहरू कन्फ्युज नहुनुहोस्। यो इलेक्सन कमिसनले एकुरेसीको लागि, for protection of voting right, duplicacy नहोस्, डबल भोटिङ नहोस्, इलिगल फेक मान्छेहरू आएर भोट नहालोस् भनेर यो गरेको प्रोसेस हो। This should be supported by all the citizen। It is a fundamental duty to support good things about the nation, होइन। नेसन प्रोटेक्ट गर्ने एउटा ल हो, एउटा प्रोग्राम हो र त्यसले गर्दा I feel my personal opinion about SIR is like it is a very positive program which has to be supported। अनि यो सबैतिर लागु हुन्छ। सायद हाम्रो स्टेटमा पनि बिफोर एनी इलेक्सन कमिङ सायद एसआइआर लागु हुनुपर्ने अथवा जेनरल इलेक्सनको अगाडि हुनुपर्छ, किनभने कुनै पनि जेनरल इलेक्सन हुनुभन्दा अगाडि चाहिँ एसआइआर चाहिँ गर्नुपर्छ भनेर यो इलेक्सन कमिसन अफ इन्डियाको डिक्लेरेसन छ। अनि यो नेसनल प्रोसेस हो, it is not related to any state मात्रै, यो नेसनल प्रोसेस हो, यो सबै स्टेटमा हुन्छ। यसमा मैले अघि नै भने, यसको अब्जेक्टिभ एकुरेसीको लागि हो, फेक भोटर्सहरू काट्नुको लागि हो, इलिगल भोटर्सहरू, सिफ्टेड भोटर्सहरू, जो सपोज म यहाँ मेरो घर सिक्किममा छ, if I shift to Delhi, it is my duty that I shift my vote also to Delhi। If I shift permanently, selling everything, if I go to Delhi, I have nothing in Sikkim भने चाहिँ मैले आफ्नो भोट सिफ्ट गर्नुपर्छ। That is a rule Election Commission of India. अनि यी सबै कुराहरूमा मैले अझै तपाईँहरूलाई भने कि आर्टिकल 371F मा रिफ्लेक्ट गर्दैन, बट लुकिङ जति पनि यो प्रक्रियामा चाहिँ हाम्रो जुन चाहिँ कम्प्लेक्सिटी, जुन चाहिँ हाम्रो लोकल फ्लेभर छ, त्यसलाई सेफगार्ड गरेर गर्नुपर्छ। That should be taken into consideration by the SIR committee, Election Commission of India. अनि यसमा कुनै पनि आर्टिकल 371F छ, यहाँनिर एसआइआर आउँदैन, गर्दैन भन्ने होइन। SIR is a different thing. It is for the accuracy of voters, to cut off the illegal voters, fake voters अनि नयाँ भोटर्सहरू, एलिजिबल भोटर्सहरूलाई इन्क्लुड गर्नुको लागि गर्ने प्रक्रिया हो। यसमा कुनै पनि त्यस्तो डाउट, कुनै पनि तपाईँको यसले बिगार्ने कुरा छैन। यसले राम्रो फन्डामेन्टल ड्युटीलाई, फन्डामेन्टल राइटलाई प्रोटेक्ट गर्ने राइट हो भन्दै जति पनि तपाईँहरू क्वेसनहरू इन फ्युचर केही पनि छ भने you can ping me in my message column or you can ask me directly है। तपाईँहरू चिन्नुहुन्छ भने मलाई डाइरेक्टली पनि सोध्नु सक्नुहुनेछ through mail or through WhatsApp. And do if you feel that this video was informative, do share, subscribe my channel. अनि अरू पनि कतिवटा यस्तै happening topics and the schemes and legal टपिक्सहरू लिएर I will be coming in front of you all. Thank you. अनि सबैजनालाई ल्हाबाब डुचेनको धेरै धेरै शुभकामना दिँदै I want to conclude my video. Thank you.